नमस्कार। रङहरूको पर्व होली वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व विभिन्न रङ र लोला खेली मनाउने परम्परा। हिमाल र पहाडमा आज अर्थात् सोमबार र तराईमा भोलि अर्थात् मङ्गलबार मनाइने पर्व फागु पर्वले सबैलाई खुसी सुखी बनाओस्, शुभकामना। यस वर्षको कोरोनाको त्रासका कारण जमघट र भेला भएर मनाउन नपाए नि के भयो त? अर्को वर्ष जमघट भएरै मनाउला, खुसी साटौँला र बाँडौँला पनि। भनिन्छ नि, स्वास्थ्य नै मानिसको सबैभन्दा ठुलो धन हो। त्यही धन जोगाउन कोरोना भाइरसबाट बच्न पक्कै पनि सावधानी अपनाउनु नै थियो। हिमाल र पहाडमा जस्तै तराईमा पनि होली मनाउँदा सावधानी अपनाइयोस्। होलीमा जबरजस्ती लोला हान्ने, पानी र हिलो छ्याप्ने, यति पक्राउ परे उति पक्राउ परे भन्ने त सुन्न परेन। आगामी दिनमा पनि सौहार्दपूर्ण वातावरणमा होली खेल्ने वातावरण पक्कै पनि बन्नुपर्छ। होली मनाउने आफ्नै शैली होलान्, परम्परा होलान्, जे होस् सभ्य र सब भव्य बनाउन चाहिँ जरुरी छ। होलीको शुभकामना दिँदै गर्दा केही त पक्कै पनि भन्छु। सबैभन्दा पहिले मेलमिलाप र सद्भाव कायम गर्न राजनीतिक दलले सिकुन्। एउटै पार्टीमा पनि कहिल्यै मिल्न नसक्ने एक नेताले अर्को नेताको उछितो काट्नै पर्ने, सरकार ढाल्न अनेक प्रपञ्च चलिरहने, सङ्घ होस् वा प्रदेश, मेलमिलाप त छँदै छैन। सत्तापक्ष र प्रतिपक्षको त कुरै नगरौँ, विकास निर्माणका काममा समेत सधैँ विरोध। सङ्घीय सरकार मात्रै होइन, प्रदेश सरकारको पनि जनताका काममा ध्यानै छैन भन्ने यो 2 वर्षको कार्यकालले जनाइसक्यो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, 2 का मुख्यमन्त्री लालबाबु राउत, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही र सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले के सङ्घीयताको मर्म अनुसार काम गरेका छन् त? अह, कोही जनता घर दैलोमा मुख्यमन्त्री आउँदा जति खुसी थिए यो 2 वर्षमा खुसी यथावत राखे भन्ने पक्षमा भेटिँदैनन्। कोही कोही कार्यकर्ता होलान् नेताले जति गल्ती गरे पनि राम्रो छ भन्ने, तर जनताले सङ्घीयताको अनुभूति गर्न सकेका छैनन् भन्न कति पनि हिचकिचाउनु पर्ने छँदै छैन। अझ प्रदेश 1, 2 र 5 ले त नामै टुङ्गो लगाएका छैनन्। आखिर भन्नुहोस् त, मुख्यमन्त्रीहरूको काम रिबन काट्ने मात्रै हो त? हुन त सङ्घीयतामा देश गए पनि मुख्यमन्त्री प्रदेशमन्त्री मात्रै होइनन्, स्थानीय तहका प्रमुखको अधिकांश बसाई सहर, बजार र राजधानीमै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएका फाइल नै हेर्ने हो भने पनि स्थानीय सबैभन्दा बढी भ्रष्टाचार स्थानीय तहका जनप्रतिनिधिकै नाम छ। काम भन्दा पनि कमाउ धन्दामा स्थानीय जनप्रतिनिधि लागेका छन् भन्दा फरक पर्दैन। सङ्घीय सरकारका मन्त्री हुन् वा प्रदेशका मुख्यमन्त्री, अनि स्थानीय जनप्रतिनिधि जनताको काममा ध्यान नदिए पक्कै अर्को चुनावमा मैले यो गरेँ भन्ने चाहिँ के? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्कुलले बोलाएको हो कि तपाईँहरूलाई, होइन, पब्लिकले बोलाएको हो कि होइन? अर्काको यो स्कुल त अहिलेसम्म गल्ती गरे पनि उहाँ सरहरू हुनुहुन्छ, तपाईँहरू भित्र आउनुभएको छ, तपाईँहरूले सोधेर आउनुभएको छ कि न?
यसमा चाहिँ मैले गार्जेनहरूसँग हिजो पनि मिटिङ बोलाएर चाहिँ उहाँहरूसँग क्षमा चाहिँ मागेँ। यस्तो हुँदा चाहिँ राम्रो भएन, स्कुलको पनि इमेज बिग्रियो।
सर्वोच्चमा मुद्दा परिसकेपछि त्यो सर्वोच्चले तत्काल इम्पोस्ट नम्बर सम्बन्धी सम्पूर्ण गतिविधिहरू रोक्नु भनेपछि रोकिएर करिब करिब चाहिँ 1 महिना 1.5 महिना अगाडि त्यो चाहिँ मुद्दा चाहिँ खारेज भएको, रिट चाहिँ खारेज भएको अवस्था छ।
ल पर्दैन, परिचय पत्र लगाउनु पर्दैन। तपाईँ कर्मचारी कि होइन? तपाईँको पोसाक खै, परिचय पत्र खै सर? यहाँ हेर्दाखेरि 9 गतेदेखि हुनुहुन्न तपाईँ कहाँ हुनुहुन्छ?
यस्तो सर, हजुर सिधा कुरो भन्छु, म यहीँ बस्ने भावनाले बिर्सिया सर, मैले कार्यालय सहयोगी चौकीदारी ड्युटी
कस्तो हाँसउठ्दो कुरा गर्नुहुन्छ। कहाँ हुनुहुन्छ हजुर सर?
म अहिले पानी पोखरीतिर छु, रुमतिरै भनौँ न।
दैनिक उपभोग्य सामान जस्तै मास्कहरू, अब ग्यासहरू, खाने नुन तेलहरू, चिनीहरू, यिनीहरूमा चाहिँ कालोबजारी चाहिँ भएको सुनिएको छ।
तर यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हरेक व्यवसायदेखि लिएर व्यापारिक उसमा चाहिँ सर्टेज चाहिँ छ। जस्तो बिहान भर्खरै म घरको लागि ग्यास सकेर गएको थिएँ, अब ग्यासै छैन बजारमा।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी शिक्षक शिक्षिकाले विद्यार्थीमाथि दिने चरम यातना र घटना लुकाउन विद्यालयले चाल्ने कदम बारेको विशेष सामग्री, इम्बोस्ड नम्बर प्लेट जडानका नाममा राज्य कोष लुट्न गरिएको सम्झौताको अन्तर्कथा बारेको रिपोर्ट, प्रदेश 3 मातहतको कार्यालयमा गरिएको खबर अनुगमन र कोरोनाको त्रासदी बढेसँगै बजारमा बढेको कालोबजारीबारे आम उपभोक्ताले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नेछ। तपाईँका समस्या र गुनासालाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। विद्यालय बालबालिकाको दोस्रो घर, शिक्षा दीक्षासहित भविष्यको मार्गदर्शन गराउने शिक्षक शिक्षिकाहरू आम बालबालिकाका दोस्रो अभिभावक। तर ज्ञान र मार्गदर्शन सिकाउनु पर्ने शिक्षक शिक्षिकाबाटै बालबालिकाले यातना सहनु पर्ने भने कस्तो होला? काठमाडौँको जडीबुटीमा रहेको जागृति एकाडेमीमा शिक्षिकाबाट 34 बालबालिका यातना सहन बाध्य भए। अहिले यिनै बालबालिका अभिभावक प्रलोभनमा परेर चरम यातनाको घटना सामसुम पार्न लागिरहेको बारेको यो रिपोर्ट अब हेरौँ।
भनिन्छ स्कुल बच्चाका लागि शिक्षा आर्जन गर्ने घर हो। शिक्षक शिक्षिका माया गरेर ज्ञान दिने बुबा आमा हुन् अनि घर पछिको बालबालिकाको सुरक्षित स्थान भनेको विद्यालय हो। तर विद्यालयमै बालबालिका सुरक्षित भयो भने अभिभावकले कसको विश्वास गर्ने? पछिल्लो समय विद्यालयमा विद्यार्थीमाथि भइरहेका यातनाहरूले हाम्रा विद्यालय सुरक्षित छैनन् कि भन्ने प्रश्न उब्जाएको छ। घटना हो गत बिहिबार भक्तपुर जडीबुटीमा रहेको जागृति एकाडेमीकी शिक्षिका सीतालक्ष्मी कर्माचार्यले कक्षा 6 र 7 मा अध्ययनरत 34 विद्यार्थीको हात ब्लेडले चिर्न लगाएको। हात चिरिएका मध्ये 25 विद्यार्थी कक्षा 6 र 9 जना कक्षा 7 मा अध्ययनरत छन्। 12 वर्षदेखि सोसल साइन्स पढाउँदै आएकी शिक्षिका कर्माचार्यले गत साता कक्षा 6 र 7 मा अध्ययनरत विद्यार्थीको परीक्षा लिएकी थिइन्। उनले परीक्षाकै समयमा राम्रो नम्बर नल्याउने विद्यार्थीहरूको हात चिरिदिने भन्दै विद्यार्थीलाई चेतावनी दिएकी थिइन्। जब नतिजा आयो उनले परीक्षामा भने अनुसार नै राम्रो नम्बर ल्याउन नसकेका विद्यार्थीलाई सिसाकलम तिखार्ने ब्लेडले हात चिर्न लगाइन्। 20 पूर्णाङ्क निर्धारण गरिएको उक्त परीक्षामा पास मार्क्स 8 तोकिए पनि शिक्षिका कर्माचार्यले 15 भन्दा कम अङ्क ल्याउने सबैको हात काट्न लगाएकी हुन्। सबैभन्दा कम नम्बर ल्याउने विद्यार्थीको हात सबैभन्दा बढी काटिएको छ भने 15 नम्बर आसपास ल्याउनेको कम काटिएको छ। शिक्षिकाको यातना सहने कक्षा 6 का विद्यार्थीहरू रेसिका लामा, आकृति रेग्मी, आर्म तामाङ, क्रिस्टिन श्रेष्ठ, नितेश कुमार मण्डल, रोहन बुढाथोकी, सुनिता कार्की, वर्षा बुढाथोकी, सार्थक श्रेष्ठ, आदर्श चौधरी, विमसा गौतम, अस्मि थापा मगर, विवेश चौधरी, अजय विके, विस्म बडु, सबिन तामाङ, रेशमा गिरी, अर्पण घिमिरे, अमृत गौतम, रोहन गुरुङ, राजु श्रेष्ठ, प्रज्वल थापा, रिजेश ढुङ्गेल, रेशमा थापा मगर र काजोल यादव।
यातना सहने कक्षा 7 का विद्यार्थी सामना दाहाल, दृष्टि, प्रदीप्ति, सन्देश, असीम, भुवन, सन्दीप, सुप्रिया र वर्षा। घटना बिहिबार घटेको भए पनि शनिबार मात्र सार्वजनिक भएको थियो। घटनाको थप वास्तविकता बुझ्न हामी आइतबार जडीबुटीमा रहेको जागृति एकाडेमीमा पुग्यौं। घटनाका विषयमा विद्यालय व्यवस्थापन समिति, प्याप्सन, अभिभावक लगायतको छलफल चलिरहेको थियो। विद्यालय प्रवेश गर्ने क्रममा जब हामीले हाम्रो परिचय दियौं, त्यहाँ भेला भएका अभिभावकहरू आक्रोशित भए।
मिडियालाई हामी उहाँलाई त हामीलाई खोज्दा के अंश पुग्नु भएको हिजो?
मिडिया त सकेसम्म भित्र नछिर्दिँदा राम्रो।
मजाले भनिदिएको हामीलाई के अंश पुग्नु भएको?
होइन, बोलाउनु पर्ने हो नि त, तपाईँहरूलाई पनि नबोलाइकन त्यतिकै
तपाईँ जस्तो बोल्नु हुँदैन नि त।
होइन, एकछिन सर, एकछिन, एउटा कुरा तपाईँले बुझ्नु पर्यो।
आउनु पनि मिल्छ कि बोलाउनु पर्ने हो होइन? मिडियालाई पनि स्कुलको विषयमा एउटा
होइन,
अनि त
स्कुलले बोलाएको हो कि तपाईँहरूलाई होइन,
एकछिन,
होइन, स्कुलले बोलाएपछि आउनुभयो चाहिँ
पब्लिकले बोलाएको हो कि होइन?
होइन, कसैले इन्फर्म दियो होला।
अर्काको यो स्कुल त अहिलेसम्म गल्ती गरे पनि उहाँ सरहरू हुनुहुन्छ, तपाईँहरू पनि भित्र आउनुभएको छ, तपाईँहरूले सोधेर आउनुभएको छ कि
अनि
सोधेर छिराएर नाम टिपाएर आएको सर।
नपसेर पठाउनु भएको?
हजुर आउनुभयो, नाम टिपाउनु भयो, अब हजुरले सोध्नुभयो।
कसलाई सरहरूले बोलाउनु भएको?
हो, शनिबार आफ्ना बालबालिकाको हातमा चोट देखेर आक्रोशित भएका अभिभावककै सूचनाका आधारमा सञ्चार माध्यमहरूमा समाचार प्रकाशन र प्रसारण भएको थियो। तर घटना भएको 2 दिन नबित्दै आम अभिभावकहरू केही नभएको सानो कुरालाई सञ्चार माध्यमले अनावश्यक रूपमा लेखेको भन्दै हामीप्रति नै आक्रोशित भए। यो पनि हेर्नुहोस्।
कति असर परेको थियो नि बच्चालाई।
पर्सिदेखिको इक्जाम छ, अहिले स्कुललाई कति बेहोर्नु, हामीलाई कति घाटा भइरहेको छ, बच्चाले पढ्न पाएको छैनन्, सधैँ स्कुलमा मिडिया आएको छ, बाहिरको मान्छे आएको छ, कति तनाव छ कि छैन भन्नुहोस् त।
त्यो यस्तो घाटा त अब हामीले त्यो चाहिँ नहेर्ने सर,
हजुर पनि छोराछोरी हुन्छन्, मेरो पनि छन्, भोलि गाह्रो समस्या छ क्या हामीलाई।
त्यो पनि त हेर्नु पर्यो नि त, सबै कुराबाट हेर्नु पर्यो नि सर।
यति सानो कुरोलाई ठुलो भयो, ठुलो भएपछि ल तै पनि भयो, अब मिडियाहरूले आएर छाप्ने काम चाहिँ कहिले पनि नगरौँ। जे हुनु गल्ती भइसक्यो, अब यो गल्तीलाई स्वीकारिसक्यो हामीले, गार्जेनले स्वीकारिस त भयो त यति कुरा। अब जे हुनु भइसक्यो, अब हामीले मिसलाई सजाय दिएकै छौँ। हिजो लगेर त्यत्रो ठाउँमा सजाय पाउनु भनेको ठुलो हो, मिसले गल्ती गरेर त सजाय पाउनु भयो त।
हजुर पाउनुहुन्छ, सजाय पाउनुहुन्छ। अब स्कुल व्यवस्थापनलाई पनि अझै केही कमी कमजोरी हामीले भेटाएर सजाय दिनु पऱ्यो, हामी अभिभावक पनि दिन सक्छौँ।
हामीले अभिभावकलाई सम्झाइ बुझाइ गरेपछि उनीहरूको आक्रोश केही कम भयो र हामी विद्यालयमा छलफलमा सहभागी भएका प्याप्सनका उपमहासचिव आरबी कटुवालाई कक्षा 6 र 7 का विद्यार्थीलाई भेटाइदिन आग्रह गर्दा उनले घटना लुकाउन खेलेको यो भूमिका पनि हेर्नुहोस्।
अब त्यताबाट हेर्दाखेरि ब्लेड लगाएको छ, योभन्दा ठुलो के हुन सक्छ बच्चाको लागि होइन? हेर्नुहोस् है, योभन्दा ठुलो के हुन सक्छ?
बच्चाहरू आएको
बच्चाहरू त आएका होलान् कि के छ?
यहाँ हुनुहुन्न होला बच्चा।
होइन, यो भएन सर, यो भएन आज।
हराइसक्यो?
हेलो,
आएको छन् सबैजना, ल्याउन उयो गरौँ। छोडिदिनु त्यसो अहिले नगरौँ, अहिले नगरौँ। यहाँ हामी कुरा गर्दैछौँ क्या, अभिभावक पनि आइपुग्नु भयो कि, अहिले नगरौँ। यो बजाएर काम छैन अहिले, यसलाई सेटल गर्नतिर लागौँ न।
हो, अहिले विद्यार्थीमाथिको चरम यातना लुकाउन अभिभावक, प्याप्सन र विद्यालय व्यवस्थापन समिति सबैले भूमिका खेलिरहेका छन्। विद्यार्थीमाथिको चरम यातनाबारे विद्यालयका प्रधानाध्यापक राजन कुमार श्रेष्ठसँग हामीले जवाफ मागेका छौँ। यो पनि हेरौँ।
उहाँ सीतालक्ष्मी कर्मचारी हुनुहुन्छ। उहाँ अब उहाँ सोसल साइन्स पढाउनुहुन्थ्यो।
के विषय पढाउनुहुन्छ?
अनि उहाँ त्यो घटना भइसकेपछि अब म एक्लै थिएँ, मैले निर्णय गर्ने कुरा भएन। कति चाहिँ साथीहरू आएर, केही पत्रकार साथीहरू आएर पनि तपाईँले अहिले निर्णय गर्नुपर्छ नि भन्नुभयो। तर मैले चाहिँ के भने भन्दाखेरि यो प्रिन्सिपलले मात्रै निर्णय गर्न सक्दैन, किनभने व्यवस्थापन समिति छ, सञ्चालक समिति छ, व्यवस्थापन समितिले निर्णय गर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि मैले व्यवस्थापन समितिको मिटिङ बोलाउनुपर्छ। अनि मैले तुरुन्तै मिटिङ बोलाएँ। जिल्ला शिक्षा कार्यालयबाट पनि जिल्ला समन्वय इकाइबाट र महानगरपालिकाबाट पनि आउनुभयो र अनि हामीले बेलुका मिटिङ बस्यौँ। र मिटिङबाट चाहिँ उहाँलाई अब त्यही दिनदेखि लागू हुने गरी बर्खास्त गरियो। बर्खास्त गरिसकेपछि त्यही दिन पनि हामीले उहाँलाई चाहिँ त्यो सुन्नु बित्तिकै निलम्बित गरेर क्लासमा चाहिँ पठाएको थिएनौँ। अनि पछि चाहिँ अब बर्खास्तै गरिसकेपछि उहाँलाई त्यो जानकारी गराइयो। अनि त्यस पछाडि हिजो आउनु भएन, हिजो उहाँ घरै बस्नुभयो। तर हिजो पनि हामीले चाहिँ क्लास लगाएका थियौँ अब नजिकै जाँच कारणले गर्दाखेरि। अनि प्रशासनबाट चाहिँ केही अब डिएसपी लगायतका केही साथीहरू आउनुभएको थियो। अनि उहाँले चाहिँ उहाँलाई बोलाउनुहोस् भन्नुभयो। अनि उहाँ भक्तपुर जानुभएको रहेछ। भक्तपुरबाट मैले नै एउटा बच्चा चाहिँ एउटा स्टुडेन्ट पठाएर, पहिला पूर्व स्टुडेन्ट पठाएर चाहिँ त्यो बच्चा उहाँलाई ल्याउने काम गरियो। अनि पुलिस प्रशासनले हुनुहुन्छ।
अहिले प्रहरी प्रशासनमा हुनुहुन्छ उहाँ।
हामीले त्यो त्यस पछाडि फ्रिक्वेन्टली मिटिङ बसिरहेको छौँ, व्यवस्थापन समिति र सञ्चालन समितिको साथीहरू मिटिङ बसिरहेका छौँ। अब यो पीडित एउटा गार्जेनहरू पीडित हुनुहुन्छ। अब घटनाको जुन अब त्यो चोट हेर्दाखेरि त खासै ठुलो देखिन्न, केही देखिन्न, तैपनि अब जुन प्रकृतिको घटना भयो, इन्करेज आफैले काट्न लगाउने जुन घटना भयो, त्यो दुखी एकदम दुःखदायी घटना हो। यसमा चाहिँ मैले गार्जेनहरूसँग हिजो पनि मिटिङ बोलाएर चाहिँ उहाँहरूसँग क्षमा चाहिँ मागेँ, उहाँहरूको चाहिँ सल्लाह मैले लिएँ।
उहाँहरूले पनि एक किसिमको सल्लाह दिनुभयो, अब यो हुनुहुन्न सरहरू, यस्तो हुँदा चाहिँ राम्रो भएन, स्कुलको पनि इमेज बिग्रियो, अब यो चाहिँ हुनुहुन्न, आजसम्म यो घटना नै भएको थिएन र यो लेभलको घटना त हामीले कल्पनै गर्न सक्ने थिएन, किनभने यस्तो खालको घटना खासै भएको थिएन। अरू धेरै सामान्य घटनाहरू भयो भएदेखि यो लेभलको घटना चाहिँ हामीले कल्पना गर्न सक्थ्यौँ होला, तर यो सामान्य घटना पनि त्यस्तो नभएको अवस्थामा अब यत्रो यो खालको घटना चाहिँ हुँदाखेरि राम्रो भएन भन्ने खालको कुराहरू उहाँहरूको पनि छ। र हामीले पनि एकदम लज्जित छौँ अहिले व्यवस्थापन समिति पनि कसरी मुख देखाउने, अब यत्रो चाहिँ ठुलो एउटा सोच लिएर राखेको र अहिले हेर्दाखेरि चाहिँ अब यी सानसानो कुरामा चाहिँ हामी अल्झिराखेको स्थिति देखियो।
विद्यालयका प्र भन्दैछन्, यो घटना गम्भीर मात्रै होइन, अमानवीय घटना हो। गल्ती भएको छ, तर यसलाई सुधार्ने र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिने उनी बताउँछन्। यसै क्रममा विद्यालयकी शिक्षिका कर्मचार्य यति बेला बानेश्वर वृत्तमा रहेकी छन् भने उनलाई विद्यालयले पदमुक्त गरिसकेको छ। हो, जागृति एकाडेमीमा भएको यो अमानवीय घटनाको जति निन्दा गरे पनि सकिँदैन, तर यस्ता घटनाले हाम्रो शिक्षा कता जाँदैछ भन्ने प्रश्न उब्जाएको छ। हुन त माथिको एउटा प्रतिनिधिमूलक घटना होला, तर दिनौँ देशभर रहेका विद्यालयहरू विद्यार्थीमाथि घटेका विभिन्न यातना, दण्ड, शोषण लगायतका घटनाले हाम्रा बालबालिका सुरक्षित छैनन् भन्ने प्रश्न पारेको छ। आखिर किन यस्ता घटना बढिरहेका छन्, जसतर्फ सरकार, विद्यालय, अभिभावक लगायत आफूलाई शिक्षा प्रेमी भन्नेहरूले चिन्तन गर्ने समय आएको छ। होइन भने हाम्रा बालबालिकामाथि दिनौँ यस्ता घटना दोहोरिरहनेछन्।
विद्यालयभित्र त्यो पनि शिक्षक शिक्षिकाबाट दिइएको यातना कति पनि स्वीकार्य छैन। सुरक्षित मानिने विद्यालयभित्र ज्ञान गुण सिकाउनेहरूबाटै दिँदै आएको यातना तत्काल रोकिनुपर्छ। विद्यालय यातना गृह होइन, शिक्षा र ज्ञानको मन्दिर बन्न सकोस् अनि यातना दिने शिक्षिकामाथि कारबाही होस्। अब दोस्रो विषयको कुरा गरौँ। इम्बोस्ड नम्बर प्लेट, सवारी साधन चोरी, कर छली रोक्न तथा नम्बर प्लेटको विश्वस्तरीय मापदण्ड कायम गर्ने डिजिटल माध्यम। तर यही इम्बोस्ड नम्बर प्लेट जडान गर्ने ठेक्का सम्झौता मार्फत करोडौं अनियमितता गर्न लागि भन्दै चौतर्फी आलोचना भइरहँदा मोटो कमिसनको प्रलोभनमा परेर सम्झौता मार्फत राज्य कोषमा करोडौंको व्यवहार थुपार्ने काम भएको पाइएको छ। इम्बोस्ड नम्बर प्लेटको ढिलासुस्ती र कमिसनको खेलबारेको यो रिपोर्ट अबका क्रममा।
सवारी साधनको चोरी नियन्त्रण र कर छली रोक्न तथा नम्बर प्लेटको विश्वस्तरीय मापदण्ड कायम गर्न भन्दै जडान गर्न लागि इम्बोस्ट नम्बर प्लेट ठेक्का सम्झौता मार्फत करोडौं अनियमितता गर्न लागेको रहस्य बाहिरिएको छ। सम्झौतामा तोकिएको समयमा काम हुन नसके पनि इम्बोस्ट नम्बर प्लेट उपलब्ध गराउने कम्पनीलाई ठेक्का रकमको 95% भुक्तानी दिनुपर्ने शर्त राखेर यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक चन्द्रमान श्रेष्ठ र सूचना प्रविधि केन्द्रका तत्कालीन उपनिर्देशक विकल पौडेलले राज्यकोषमाथि दोहन गर्न लागेको पाइएको हो। सरकारलाई भन्दा ठेकेदार पक्षलाई फाइदा हुने गरी गराइएको इम्बोस्ट नम्बर प्लेट खरिद तथा जडान ठेक्का सम्झौतामा कमिसनको खेल भएको भन्दै यसअघि पनि आवाज उठेको थियो। तर बंगलादेशी कम्पनी डेकाटुर इन्डस्ट्रिज इन्कर्पोरेटका स्थानीय एजेन्ट सिद्धार्थ पाण्डेको उच्च राजनैतिक प्रभावका अघि यो विरोधले काम गरेन र सोही सम्झौताले मूर्तता पायो। एजेन्ट पौडेल त्यस्ता व्यक्ति हुन् जो एमआरपीको ठेक्कामा समेत फ्रान्सेली कम्पनी ओभरथरका स्थानीय एजेन्टसँग मिलेर ठेकेदारको स्वार्थमा सम्झौता संशोधन गराउन सफल भएका थिए। इम्बोस्ट नम्बर प्लेटमा समेत एमआरपीकै जस्तो चलखेल गर्न पौडेल र पाण्डेको मिलिमतोमा यो कदम सफल भएको कतिपय जानकारहरू बताउँछन्। आपूर्तिकर्तासँग भएको सम्झौता अनुसार 5 वर्षमा 25 लाख सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट राखी पर्सनलाइज गर्नुपर्नेछ। तर अहिलेसम्म करिब 4,500 सवारी साधनमा मात्रै इम्बोस्ट नम्बर प्लेट जडान गरिएको विभागको तथ्याङ्क छ। इम्बोस्ट नम्बर प्लेट खरिद विवाद अदालतमा प्रवेश गरेकाले 2.5 वर्षदेखि त काम नै ठप्प छ। सम्झौता अनुसार काम हुन नसके पनि अबको एक वर्षमा 95% रकम भुक्तानी गर्नुपर्ने शर्तले राज्यसँग आपूर्तिकर्ता कम्पनीले यो दावी गर्न सक्नेछ। ठेकेदार पक्षले समयसीमा बढाउनेमा सहमति नजनाएमा सरकारले करिब 5 अर्ब रकम घाटा बेहोर्नुपर्नेछ। यसमा यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक, मन्त्री, उच्च तहका नेता तथा ठेकेदार पक्षको ठूलो कमिसनको स्वार्थ जोडिएको आरोप लाग्दै आएको छ। सन् 2016मा यातायात व्यवस्था विभाग र बंगलादेशी कम्पनी डेकाटुर इन्डस्ट्रिज इन्कर्पोरेट बीच 25 लाख सवारी साधनका लागि इम्बोस्ट नम्बर प्लेट आपूर्ति गर्ने ठेक्का सम्झौता भएको थियो।
अहिलेकै कामको गति हेर्दा बाँकी रहेको एक वर्षमा 20% पनि काम हुन सक्ने अवस्था देखिँदैन। इम्बोस्ड नम्बर प्लेटमा देवनागरीको सट्टा अंग्रेजी भाषा प्रयोग गरिएको भन्दै 2074 फागुनमा सर्वोच्च अदालतमा रिट दायर भएर सुरु भएको विवाद 2 महिना अघि सर्वोच्च अदालतकै संवैधानिक इजलासबाट निराकरण भए पनि काम सुरु गर्न भने अझै चैत कोर्नुपर्ने यातायात व्यवस्था विभागले जनाएको छ।
अब हामीले चाहिँ इम्बोस नम्बर सुरु गर्दाखेरि करिब करिब चाहिँ 5-6 महिना जति काम गर्न पाइएको अवस्था थियो र त्यो अवस्थामा चाहिँ करिब 5000वटा सवारी साधन इम्बोस नम्बर प्लेट जोडिएको हो र पछि सर्वोच्चमा मुद्दा परिसकेपछि त्यो सर्वोच्चले तत्काल इम्बोस नम्बर सम्बन्धी सम्पूर्ण गतिविधिहरू रोक्नु भनेपछि रोकिएर करिब करिब चाहिँ 1 महिना 1.5 महिना अगाडि त्यो चाहिँ मुद्दा चाहिँ खारेज भएको, रिट चाहिँ खारेज भएको अवस्था छ। र अहिले चाहिँ इम्बोस नम्बर कार्यान्वयन गर्नको लागि हामी एकदमै गतिशील ढङ्गले अगाडि बढेका छौँ र यसको चाहिँ आवश्यक संरचनाहरू पनि छलफल गर्नको लागि अगाडि बढिरहेको अवस्था छ। र विशेष गरी चाहिँ अहिले कार्यालयहरूमा त्यो सिस्टम जडान गर्ने काम, कर्मचारीलाई ट्रेनिङ दिने काम र राजस्व चाहिँ हिजो सङ्घीय सरकार भएको बेला गरिएको निर्णय हो। सङ्घीय सरकार एउटै मात्र सरकार भएको बेला अहिले हामी 3 तहको सरकारको अभ्यासमा छौँ र यो बिचमा पनि प्रदेशलाई पनि यो विषयमा चाहिँ अलिकति अपडेट पनि गराउनु पर्ने, जानकारी पनि उहाँलाई गराउनु पर्ने र प्रदेशकै कार्यालयबाट चाहिँ इम्बोस नम्बर जारी हुने भएको हुनाले चाहिँ उहाँहरूसँग पनि आवश्यक छलफल गर्नुपर्ने भएको हुनाले थोरै यो 1 महिनाको टाइम लागेको अवस्था हो।
हुन त महालेखा परीक्षकको कार्यालयको 56औं प्रतिवेदनमा पनि काम नसके पनि भुक्तानी बापत क्षतिपूर्ति बेहोर्नुपर्ने शर्तले राज्यलाई अतिरिक्त व्यवहार थपिने औल्याएको छ। 5 वर्षमा 25 लाख सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट राखी पर्सनलाइज गर्नुपर्ने भए पनि यति बेला करिब 4,500 सवारी साधनमा मात्रै एम्बोस्ड नम्बर प्लेट जडान गरिनुले 4 अर्ब 54 करोड अतिरिक्त दायित्व सृजना हुने गरी काम भइरहेको महालेखाको प्रतिवेदनमा औल्याएको छ। विभाग भने सम्झौता बमोजिम 25 लाख सवारी साधनमा तोकिएको समय सीमाभित्र एम्बोस्ड नम्बर प्लेट जडान गर्न नसके पनि म्याद थप गरेर काम पूरा गर्न सकिने दावी गरिरहेको छ।
अब जति सकिन्छ चाँडो हामी सूचना निकालेर यो इम्बोसको लागि अनलाइन फारम भर्ने काम पनि सुरु गर्छौँ र सँगसँगै चाहिँ मेसिनबाट छाप्ने कामहरू चाहिँ अगाडि बढ्छ र हामीसँग चाहिँ पर्याप्त मात्रामा चाहिँ इम्बोस नम्बर प्लेटहरू पनि यहाँ भएको र मेसिनलाई पनि रेडी अवस्थामै भइसकेका हुनाले सूचना जारी गरेर अनलाइन इनरोलमेन्ट हुँदा बित्तिकै हामी छाप्ने अवस्थामा जान्छौँ।
नेपालमा डिजिटल नम्बर प्लेट जडान प्रक्रिया यातायात व्यवस्था ऐनमा भएको व्यवस्था बमोजिम 2072 सालबाट अघि बढाएको थियो। अदालतमा मुद्दा दायर हुनु र सम्झौतामा नै सरकार तल पर्ने गरी काम गर्नुले सरकारले करिब 5 अर्ब क्षति बेहोर्नुपर्ने अवस्था यति बेला देखिएको छ। अदालतले बाटो खुला गरिदिए पनि यातायात व्यवस्था विभाग भने भर्खर एम्बोस्ड नम्बर प्लेट जडानका लागि तालिम दिइरहेको छ। एम्बोस्ड नम्बर प्लेटको आवश्यकता र उपयोगिताका नाममा अनियमितता अनि मनोमानी गर्ने जो कोही भए पनि कारबाहीको दायरामा आउनै पर्छ।
इम्बोस्ड नम्बर प्लेट सुरक्षा तथा सावधानीको लागि आवश्यक पूर्वाधार, तर यसैका नाममा भइरहेको अनियमितता र कमिसनको खेल तत्काल रोकिनुपर्छ। काम नै नगरी खरिद तथा जडान गर्ने पक्षलाई 95% भुक्तानी दिने सम्झौता तत्काल संशोधन होस्। राज्य कोषको दोहन गर्ने खेल बन्द गरियोस्। अब एकैछिन विश्रामपछि काठमाडौँको वसुन्धरा स्थित जलस्रोत तथा सिँचाइ विकास डिभिजनमा गरिएको खबर अनुगमन र कोरोना भाइरसको त्रास देखाएर कालोबजारी भइरहेको बारे उपभोक्ताले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको जलस्रोत तथा सिँचाइ डिभिजन वसुन्धरामा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन।
नमस्कार दर्शकवृन्द, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी प्रदेश सरकार अन्तर्गत रहेको एउटा कार्यालय अर्थात् भौतिक पूर्वाधार विकास मन्त्रालय जलस्रोत तथा सिँचाइ विकास डिभिजन वसुन्धरा काठमाडौँमा छौँ र यति बेला घडीमा 10 बजेर 15 मिनट गइसकेको छ र यो कार्य समय हो। यो प्रदेश मार्फतको यो कार्यालय यसले के कस्ता कामहरू गर्दै आइरहेको छ, कर्मचारीको उपस्थिति लगायतका विषयमा आज यो कार्यालयबाट यसको वास्तविकता खोज्नेछौँ। लागौँ कार्यालयतर्फ।
सबैभन्दा पहिला केशव प्रसाद दाहाल, अधिकृत छैटौँ प्रशासन। सबैभन्दा पहिला हामी प्रशासनमै छौँ। हजुर, आउन सक्छौँ हामी? हजुर नमस्कार सर। नमस्कार सरको आज शुक्रबार होइन, बिदा पनि होइन, पोसाक छैन सर?
पोसाक छ
लगाउनु भएको छैन?
लगाउनलाई। अब
के भन्नु, लगाउनु पर्दैन। मन्त्री परिषदबाट निर्णय गरेर तपाईँलाई सरकारले पोसाक भत्ता उपलब्ध गराएको छ, लगाउनु पर्दैन, परिचय पत्र लगाउनु पर्दैन। तपाईँ कर्मचारी कि होइन?
आउँदैछु,
तपाईँको पोसाक खै, परिचय पत्र खै सर?
परिचय पत्र पनि छ, हिजो मेरो कोठामा हिँड्नुहोस्, आउनुहोस्, म तपाईँलाई लैजान्छु।
तपाईँको कोठामा हामी आउँछौँ, त्योभन्दा अगाडि यहाँ को को हुनुहुन्छ हेर्छौँ। हजुर, यो कक्षामा सर प्रशासन प्रमुख तपाईँ हो? प्रशासन तपाईँले हेर्नुहुन्छ? कर्मचारी समयमा आएको नआएको के छ अवस्था, दायित्व तपाईँको हेर्ने होइन? कति छ सर आजको उपस्थिति, कतिजना हुनुहुन्छ यहाँ दरबन्दी, के छ अवस्था सर?
हाम्रो स्थायी पनि 11जना हो होइन, एकजना छैन, जम्मा 10जना हुन् होइन।
हजुर,
अनि अब कार्यालय प्रमुख चाहिँ भेटाएर जानुभयो सायद जानुभयो होला होइन। अनि अरू चाहिँ अब हामी जम्मा 2जना हुन्छौँ प्रशासनपट्टिका, एकजना लेखा र एकजना प्रशासन, अरू प्राविधिक हुन्। प्राविधिकहरू चाहिँ अब फेरि प्रायः जानु छ होइन, त्यही हो। नभए प्रायः जसो चाहिँ समय आउनुहुन्छ।
अहिले हाजिर चाहिँ एकचोटि हाजिर, तपाईँ प्रशासनको प्रमुख हुनुहुन्छ, हाजिर देखाइदिनुहोस् न आजको एकचोटि। एकजना उहाँ कार्यालय प्रमुख बाहिर हुनुहुन्छ,
उहाँ पहिलेको कार्यालय प्रमुख हुनुभयो होइन,
उहाँ पनि हुनुहुन्न, आइपुग्नु भएको छैन, तिनजना।
उहाँको चाहिँ अलिकति ढिला हुन्छ, किनभने उहाँको ऊ लिएर नै बिहान क्याम्पस जानुहुन्छ, उहाँको इन्जिनियरिङ विषय छ होइन, पढ्नुहुन्छ, त्यसले गर्दा उहाँको अलिकति ढिलो हुन्छ।
के कारण सर? हजुर हजुर
किनभने ढाँट्ने कुरा हुँदैन, उहाँले चाहिँ अब ऊ लिएर नै के अरे अनुमति लिएर पढ्नु भएको होइन, त्यही हो, अलिकति उहाँको चाहिँ ढिलो हुन्छ, प्राइभेट मान्छे हो।
हजुर, होइन एकछिन एकछिन सर, एकछिन। पढ्नु भयो हामीलाई पनि थाहा छ, यहाँ नेपाल सरकारका निजामतीमा काम गरेका कर्मचारी पढ्न विदेश पनि जानुहुन्छ, सरकारले 2 वर्ष बिदा दिने प्रावधान पनि छ होइन?
होइन, यहीँ बसेर पढ्न त पाइन्छ नि
त्यो छ। 10 बजी होइन पढ्न पाइन्छ, यहाँ त पढ्न नि पाइन्छ, पढाउन जाने पनि छन्, थाहा छ हामीलाई। हामी यो तपाईँको कार्यालयमा पहिलोपटक आएनौँ, यस्ता 200वटा कार्यालयमा पुगेका छौँ हामी, 200 प्रदेश, सङ्घीय, स्थानीय तह लगायत सबै ठाउँमा। 10 बजे कार्यालय समय हो।
हो।
अब उहाँ अहिले 11 बजे आएर चाहिँ हाजिर हुन्छ उहाँको?
हजुर,
11 बजे आएर हाजिर हुन्छ, ढिला हुन्छ भनेर 11 बजे आएर हाजिर हुन्छ।
अब त्यो त अब उहाँको त अब क्याम्पस पढ्ने हामीले के भन्छ, उहाँले अब के अरे चाहिँ उ लिएरै पढ्नु भएको होइन।
कस्तो हाँसउठ्दो कुरा गर्नुहुन्छ सर। भोलि सबै कर्मचारीले पढ्नुपर्छ, हामी 12 बजेबाट कार्यालय खोलौँ भनेर सबै देशैभरका कर्मचारीले हामी पढ्न पऱ्यो भन्दाखेरि चाहिँ त्यो कुरा लजिक हुन्छ।
होइन, हाम्रो कार्य सबै सब
नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेपालका कर्मचारीका लागि 10 देखि 5 को समय छुट्याएको छ।
होइन, यसो कुरा हो, सबैले छैन नि त्यो, हाम्रो कार्यालय उहाँ मात्रै पढ्ने हो, अरू छैन नि सबैले।
उहाँलाई फरक नियम बनाउनु पऱ्यो, अब फरक कानुन चाहियो
त्यो चाहिँ हो, पढ्नेलाई चाहिँ होला, अब त्यो थाहा छैन, त्यो चाहिँ अब थाहा नभएको कुरा भन्नु छैन,
होइन, फरक कानुन चाहियो। हजुर, अरू हेरौँ। यो तपाईँ हाजिर कार्यालयमै उपस्थिति हुनुहुँदो रहेछ त, तपाईँ कति गतेदेखि भन्दाखेरि चाहिँ यहाँ हेर्दाखेरि 9 गतेदेखि हुनुहुन्न तपाईँ कहाँ हुनुहुन्छ?
यस्तो सर, हजुरलाई सिधा कुरो भन्छु, म यहीँ बस्ने भावनाले बिर्सिया सर मैले।
हजुर,
कार्यालय सहयोगी चौकीदारी ड्युटी हो
कस्तो हाँसउठ्दो कुरा गर्नुहुन्छ सर। यहीँ बस्ने हाजिर गर्ने बिर्सिने कुरा हुन्छ, हाजिर नगरिकन तलब आउँदैन सर, कसरी परिवार पाल्ने? म हाजिर भन्ने चिज बिर्सिन्छ मान्छेले सर।
फुरुफुरु काम गरेर त्यो भएर बिर्सिया हजुर मैले।
खै त पोसाक खै त सबैको, खै सेतो सर्ट, निलो प्यान्ट, परिचय पत्र त्यो खल्तीमा राख्नु दिएको सर सरकारले कि सतर्कता केन्द्र नै आउनुपर्ने हो तपाईँहरूलाई सुधार्नका लागि?
परिचय पत्र त यहीँ छ सर, यो त यहीँ छ सर, केही छैन।
होइन, लगाइदिनुहोस् न। दुर्गा घिमिरे 12 गतेदेखि हुनुहुन्न सर उहाँ त, 12 गतेबाट उहाँको हाजिर छैन। कहाँ हुनुहुन्छ सर उहाँ? दुर्गा घिमिरे 12 गतेदेखि हाजिर छैन, आज तपाईँको 14 गते भइसक्यो। अनि एक दिन कोलोनी कहाँ जानुभयो होला, 2 दिन चाहिँ कहाँ जानुभयो सर? आज कहाँ जानुभएको छ? घडीमा 10 बजेर यति बेला दर्शकबिन हेरौँ, 10 बजेर 30 मिनट गइसकेको छ, 10:30 भइसकेको छ समय। कहाँ जानुभएको छ आज सर? जवाब दिनुहोस् सर।
अझै थाहा भएन, आजको चाहिँ थाहा भएन सर।
कार्यालय प्रमुख पनि हुनुहुन्न, अब यो प्रश्न साथ मैले कार्यालय प्रमुखसँग दुर्गा सर बोल्नुभयो नि सर,
हजुर म हो।
कहाँ हुनुहुन्छ हजुर सर?
म अहिले पानी पोखरीतिर छु, रुमतिरै भनौँ न।
ए अनि कार्यालय आउनु पर्दैन सर 10 बजे?
10 बजे त अब आउने हजुर।
ए अब आउने सर, रुमतिरै हुनुहुन्छ आनन्दले। 10:30 भयो, अब आरामले आउँदा जतिखेर आए पनि हुन्छ क्या सरको कार्यालयमा?
होइन नि हजुर,
कति बजी आउनुपर्ने हो सर?
आउनु त 10 बजे आउनु पर्ने। म त्यहाँ इन्टरनेटको पैसा तिर्नु
हजुर,
इन्टरनेटको पैसा तिर्न गएको थिएँ कि।
ए भर्खर रुममा छु भन्नुभएको छ, इन्टरनेटको पैसा तिर्न जानुभयो तपाईँ, यहाँ लेखा हुनुहुन्छ होला, तिर्ने अरू मान्छे हुनुहुन्छ होला, आएर समयमा त कार्यालय आउनुपर्छ होला नि सर, होइन? देखिहाल्नुपर्छ दर्शकवृन्द, लाज मर्दो, योभन्दा लाज मर्दो के हुन्छ? आम जनताले अहिले वर्तमान परिप्रेक्ष्यमा प्रधानमन्त्रीको नारा सुन्दा लाग्छ समृद्ध नेपाल सुखी नेपाली, अनि निजामतीको नारा सुन्दाखेरि पनि, निजामती चाहिँ सेवाको नारा सुन्दा पनि ओहो नेपालमा चाहिँ ठुलै क्रान्ति हुने भयो, ठुलै चाहिँ जनताले चाहिँ अब दुःखका दिन गए, सरकारी कार्यालय भन्ने बित्तिकै जुन नाक खुम्चाउने प्रवृत्ति थियो अन्त्य हुन्छ भन्ने जुन एउटा खालको सोच थियो, एउटा भिजन थियो। तर सबैलाई एउटै तराजुमा राख्न मिल्दैन। तर के यस्ताले गर्दा सबैलाई एउटै तराजुमा राखेर हेर्न बाध्य भएका छन् आम नागरिकहरू। यादव सिग्देलमा फोन गर्दैछु, उहाँ हेटौँडा जानुभएको छ अहिले विशेष कामले, कार्यालयकै कामले। हजुर यादव सर नमस्कार,
नमस्कार।
म प्राइम टाइम्स टेलिभिजनबाट कार्यक्रम जनताको इजलासबाट बोल्दैछु, दीपक अर्याल सर। म तपाईँको कार्यालयमा आज खबर अनुगमनका लागि आएको थिएँ।
हजुर
सरको कार्यालयमा मैले 3 जना कर्मचारीभन्दा बढी कर्मचारी भेटिनँ सर, सबै कर्मचारीको उपस्थिति छैन।
हजुर।
10:30 भयो नम्बर 1। नम्बर 2 दुर्गा घिमिरेजीको 12 गतेदेखिको हाजिर छैन। उहाँ अहिले मैले फोन गर्दाखेरि कोठामा बसेर खाना खाँदै हुनुहुन्छ, कोठामा हुनुहुन्छ, 11 बज्न आयो, कोठामै हुनुहुन्छ उहाँ अहिलेसम्म पनि। सरको कार्यालयमा जति बेला आए पनि हुने हो कर्मचारी सर?
होइन सर, हामी यता हाम्रो गोष्ठी छ,
हजुर
म हेटौँडा जाँदै पुग्दैछौँ हामी त।
होइन, हजुर त पुग्दै हुनुहुन्छ, निमित्त कसलाई दिनुभएको छ सरले?
हाम्रो त्यहाँ इन्जिनियर साहब हुनुहुन्छ।
इन्जिनियर साहबलाई दिनुभएको छ।
हजुर।
अनि यहाँ प्रशासनमा तपाईँको बिचरा सरले भनेको निर्देशन पनि नमान्ने, हाजिरी 12 गतेदेखिको छैन, 8 गतेदेखिको हाजिरी छैन। यहाँ तपाईँको कार्यालयका कर्मचारीहरूको हाजिरी 12 गतेदेखिको 8 गतेदेखिको हाजिर छैन, 10:30 11 बजेसम्म कोठामै हुनुहुन्छ उहाँहरू। कसरी चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा होला सर यो सरकारको?
होइन, म त्यहाँ अहिले कुरा गर्छु सर।
उहाँको हाजिरी 13 गते सोमप्रसाद शर्मा खै उहाँ हैट, योभन्दा लाजमर्दो यो जस्तो कार्यालय त हामीले हाम्रो जिन्दगीको यो रिपोर्टिङको क्षणमा यातायात कार्यालय पुग्यौँ, मालपोत कार्यालय पुग्यौँ, जहाँ सबभन्दा बढी सेवाग्राहीको भिड हुन्छ, जहाँ मान्छे आजित हुन्छन् त्यहाँका चाहिँ कर्मचारी त्यहाँबाट प्रभाव भएको सेवा देखेर। तर यो त सुनसान वसुन्धराको एउटा गल्लीभित्र रहेको कार्यालय जहाँ कसैको नजर पुग्दैन भनेर जति बेला आए पनि हुँदो रहेछ, हाजिर जतिखेर गरे पनि हुँदो रहेछ। यही हो आम जनताप्रतिको उत्तरदायी। यदि सम्बन्धित मन्त्रालयका मन्त्री, सचिव या कसैले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने म आग्रह गर्छु, एकपटक यो कार्यालयमा आएर हेर्नुहोस्, यो कार्यालयको वास्तविकता, यहाँ कर्मचारीको उपस्थिति एकपटक हेर्नुहोस्, आएर राम्रोसँग हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ तपाईँले मन्त्रालयमा आफूले राखेका प्रगतिका विवरणहरू, सम्बन्धित प्रदेश मन्त्रालयले गरेका प्रगतिका विवरणहरू किन सफल हुँदैनन्, किन योजनाहरू चाहिँ सफल भएका छैनन्, किन काम बन्दैनन् भन्ने कुरा यी नै उदाहरण हुन्। यो हामी बोलेका छैनौँ, यो कागज बोलिरहेको छ। र प्रशासनबाटै थाहा भयो कि यो कार्यालयका अरू कोठा चारौँ कि नचारौँ, मलाई त हेरौँ कि नहेरौँ, त्यहाँ बुझौँ कि नबुझौँ जस्तो चाहिँ त्यो अनुभूति भइरहेको छ। सोमप्रसाद शर्मा इन्जिनियर हुनुहुन्न। अब यो नेपाल सरकारको मन्त्री स्तरीय निर्णय गरेर यो हटाइएको छ, यो यसरी राख्न पाइँदैन, यसलाई ह्याङ्गरमा राख्ने भनेर स्पष्ट मन्त्री परिषदको निर्णय छ। यो हामीले धेरै ठाउँमा भनेका छौँ। तर यद्यपि जनताप्रति उत्तरदायी हो कि शासक आफूले आफूलाई चाहिँ शासकको अनुभूति दिलाउने यो झल्को दियो भनेर यसलाई एउटा हटाउने चाहिँ जुन निर्णय गरेको थियो त्यो पनि यो कार्यालयमा जानकारी नभएको हो कि जे गर्दा पनि हुन्छ भन्ने त्यो भावना हो। यसपछि हेर्छौँ दिपेन्द्र कुमार केसी सब इन्जिनियर, कोही हुनुहुन्न। अब कोही भएको भए प्रश्न सोध्नुहुन्थ्यो, खाली कुर्सीलाई के प्रश्न सोधौँ। अब ल हेरौँ, जहाँ तै त्यही समस्या र यस्तै होइन, खाली छ। अब कोही आउनु भएको छैन, इन्जिनियर त इन्जिनियर सर होइन। अब यो इन्जिनियर भने सबैजना एकचोटि फिल्डमा जाने होइन होला होइन, कोही फिल्डमा कोही अफिसमा हुन्छ होला नि त्यसरी काम त। र यता हेर्छौँ प्रमोद रिमाल इन्जिनियर, सबै खाली छ। देखाउने यही खाली कुर्सी र यो खाली चाहिँ कोठा बाहेक के देखाउन सक्छौँ? सुविधा सबै छ, यहाँ पानीको सुविधा छ, हिटर यहाँ जाडो होला उहाँहरूलाई चिसो होला भनेर हिटरको व्यवस्था छ, प्रिन्टिङको व्यवस्था छ, राम्रै कुर्सीको व्यवस्था छ। तर समयमा आउनुपर्छ, समयमा काम गर्नुपर्छ, समयमा चाहिँ उपस्थिति हुनुपर्छ, जनताप्रति राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ भन्ने भावना र ज्ञान चाहिँ छैन। सन्तोष कुमार पौडेल उहाँ बिनामा हुनुहुन्छ। केजी पुष्पराज बज्राचार्य, हजुर आउनु सक्छु सर? हजुर नमस्कार सर।
अघि तपाईँले ज्याकेट लगाएको हुनाले ड्रेस देख्नु होइन, अहिले कोट लगाइदिउँ। अब ड्रेस पनि देख्नुभयो, कार्ड पनि देखिनुभयो होइन त।
सधैँ यसै गरी उपस्थिति हुन्छ सरको यहाँ।
सधैँ भन्दाखेरि अब हामी कहिलेकाहीँ ढिलो हुन्छौँ, कहिले काहीँ कतै जानुपर्ने हुन्छ, कुनै कार्यालयमा जानुपर्ने हुन्छ, त्यति बेला अब बेग्लै होला, ज्याकेट स्याकेट लाएर हिँड्ने होला, अब सबै लुगा लाएर होला।
होइन, शुक्रबार त सरकारले पनि छुट दिएको छ नि सर, होइन? शुक्रबार के भयो, अब त्यो बाहेक आइतबारदेखि बिहिबारसम्म हो लगाए पार शोभा देखिन्छ।
शुक्रबार छुट दिएकै छ।
कति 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 राम्रो देखिएको छ तपाईँलाई हेर्नु त।
होइन, अब बाहिरबाट आउन साथ
तपाईँलाई हेर्ने बित्तिकै नमस्कार सर भनेर मलाई सेवा लिन मन छ क्या अहिले हेर्दाखेरि, पोसाक परिचय सहित होइन, नभए त को हो को अब चिन्नै गाह्रो।
हामी पनि एकदम बढेमा भएर बसिराख्नु मन लाग्दैन। आज जाडो पनि थियो र ज्याकेट लाएर आइयो, अब ज्याकेट खोलेर कोट लगाएपछि त तपाईँलाई सुविधा भयो।
एकदम धन्यवाद, धन्यवाद।
धन्यवाद।
अब
11 जना दरबन्दी हो, त्यसमध्येमा 8 जना त प्राविधिकै हुनुहुन्छ। हाकिम साहब र इन्जिनियर साहब 2 जना, 3 जना, 5 6 7 8 जना त प्राविधिकै हुनुहुन्छ। उहाँहरू प्रायः जसो फिल्डै हुनुहुन्छ। अहिले कार्यक्रम भइरहेछ, कामहरू तपाईँले तल हेरिहाल्नुभयो होला।
तपाईँको तर्कमा म सबै कुरामा सहमत छु सर, किनकि प्राविधिक नभएको धेरै कार्यालयमा प्राविधिक छ। एउटा कुरा सुन्नुहोस्, तपाईँको उपस्थिति ठिक छ, तपाईँ आउनु भएको छ, तर म एउटा आग्रह गर्छु, निवेदन टक्राउँछु, बचाउने काम चाहिँ नगर्नुहोस्। किनकि 12 हेर्नुहोस्, 8 गतिदेखि हाजिर छैन, 12 गतिदेखि हाजिर छैन।
बचाउने काम त
फोन गर्दाखेरि कहाँ छु म, कोठामा छु सर रे, कार्यालय आउनु पर्दैन सर भनेको होइन, म कोठामा छु भन्नुभयो। अहिले यहीँकै कर्मचारीले यसलाई के बुझौँ सर, यसलाई चाहिँ बुझौँ के?
यो त मैले नै भने पनि हुनसक्छु, उहाँ तपाईँले कसलाई गर्नुभयो मलाई थाहा भइसक्यो होइन, मैले नै भने होला, ऊ बिरामी हुनुहुन्छ अलिकति ढिला आउँछ भन्नुभयो होला होइन।
तपाईँ समयमा आउनु भएको छ, तपाईँलाई सम्मान छ, धन्यवाद छ। जो समयमा आउनुहुन्न त्यसको बचाउ पनि नगर्नुहोस्, समयमा नआउने समयमा आइज भनेर उत्तरदायी बनाउनुहोस्।
हामी किन बचाउ गर्नु सर, सरकारी काम हो। अब तपाईँलाई भन्नुहोस् कि 10 बजे आएर गरेर बसिराख्नु भने हामी काम गरौँ, कामको भावना जगाउँ।
मैले फोन गरेर तपाईँलाई हो किन सर, घरमै हुनुहुन्थ्यो नि तपाईँ?
म इन्टरनेटको पैसा तिर्न गएको थिएँ होइन।
होइन, मलाई त म घरमै छु भन्नुभयो,
तपाईँलाई मैले पहिले के भने म पानी पोखरी छु भनेको थियो।
पानी पोखरी छु, कोठामा छु भन्नुभयो।
हो, कोठा मेरो सामाखुसी, म पानी पोखरी थिएँ होइन। म इन्टरनेट मतलब धेरैका फोन आउँछन् होइन, अब कता के भन्नु भन्दा म पानी पोखरी थिएँ होइन। पछि त्यसपछि मैले फोन गरेर म चाहिँ नि पशुपति जानुपर्छ बिहान बिहान होइन। सरलाई भनेको थिएँ कि म हिजो गएर चेक सेक बनाएर ल्याएर चेक राखेर साँझ पनि म यहीँ छोडेर गएको। म आउनु ढिला हुन्छ
भर्खर युवा हुनुहुँदो रहेछ, यो क्षेत्रमा प्रवेश गर्नु भएको छ, यो खालको एक्टिभिटीले, यो खालको गतिविधिले के अपेक्षा गरौँ मैले र दर्शकले भन्नुहोस्।
होइन, कहिले कहिले काम पर्छ होइन, त्यतिखेर सोधेर भनेर भोलि ढिला हुन्छ होइन, सबै चाबी साबी यहीँ छोडेर चेक हिजो बनाएर ल्याएर आए दिनु होइन। म चाहिँ एकछिन ढिला पर्छ, म चाहिँ पशुपति जानुपर्छ, त्यहाँ एकजना ठुलो बित्नु भएको होइन, त्यहाँ चाहिँ नि अब क्रियापुत्र त्यतै बस्यो नि, त्यतै बिहान एकछिन उता गरेर रुममा गएर म आउने गर्छु।
परिचय पत्र देखाउनुहोस् न तपाईँको, लगाइदिनुहोस् न। हाजिर गर्दै हुनुहुन्छ सर?
होइन सर, हाजिर गरे होइन। यो मैले सरलाई चाहिँ हामी यो टिएडिए हामी चाहिँ के अरे फिल्ड भ्रमण आदेश चाहिँ स्वीकृत गराएर गएको थियौँ। अनि यो भ्रमण आदेशको चाहिँ यहाँनिर चढाउन बाँकी छ भनेर मैले सरलाई जानकारी गराएको मात्रै सर। जस्तै अब मैले उदाहरण दिएँ, रूपेश महत सरले चाहिँ 11/5 गते चाहिँ 6 गतेदेखि 8 गतेसम्म सल्ले पाखुरी सिँचाइ योजना जर्के खोला पटाप सिँचाइ योजनाको निरीक्षण भनेर जानुभएको छ। यो भ्रमण आदेश स्वीकृत छ सर। यो 8 गतेसम्म जानुभएको छ,
जानुभएको छ कति 8 गतेसम्म जानुभएको छ होइन? निरीक्षण गरेर आएको प्रतिवेदन सर दिइसक्नुभयो, पाउनुभयो, दिनु भएको छैन होइन?
यो दिनुभएको छैन उहाँले। यो अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, हामीले त्यो निरीक्षण गरेर आइसकेपछि अब त्यहाँ के के गऱ्यौँ त्यसको चाहिँ अब रिपोर्ट बनाउने हो कि
अब यो 8 गतेपछि रूपेश महत आज 8 गते होइन, 14 गते हो आज।
हुनुहुन्छ सर।
कहाँ हुनुहुन्छ 14 गते होइन? 14 गते
उहाँको 8 गतेसम्म चाहिँ भ्रमण आदेश
भ्रमण आदेश थियो। ल म माने सर, यो माने म, यस्तो यो आधार यो प्रक्रियालाई त हामीले मान्नै पर्छ। यो प्रक्रिया पुरा जानुभएको छ भने विमति छैन।
जस्तै अब रूपेश महत
अब जस्तै आज कहाँ हुनुहुन्छ आज भन्नुहोस् न। ल ठिक छ, उहाँले काम गर्नुभएको छ, उहाँले अब दिनुभयो होला। जस्तै दिपेन्द्र कुमार केसी भन्नुभयो 76 11 6देखि 76 11 8सम्म, 76 11 यो उहाँ भयो, 76कै भयो त होइन,
के छ 8 होइन सर, 76 11 8 भने चाहिँ अहिलेकै भयो, 3 6 6 7 8 3 दिनको भयो।
अहिलेको 2 दिनको भयो, 8 8 6 7 8 होइन, 3 दिनको भयो।
हजुर,
मैले भने चाहिँ आजको कुरा गरेका सर। ल ठिक छ, यो उहाँहरूले गर्नुभयो, यो प्रक्रिया अनुसार नै छ। ल मैले माने यो प्रक्रिया अनुसार छ।
यो चाहिँ यहाँ चढाउन मात्रै बाँकी बसेको भनेर मैले
खै भनेको यो तपाईँले भनेको कुरो चाहिँ एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ यदि कुनै इन्जिनियर या यहाँका कुनै मान्छे जानु पऱ्यो भने चाहिँ यसरी दिएर प्रक्रिया पुऱ्याएर जानुपर्दो रहेछ होइन, स्वीकृत भएपछिमा जानु पाउँदो रहेछ। अब आज कहाँ हुनुहुन्छ त?
कता बिदामा केही जानकारी गराउनु भएको छ?
ल एकछिन सर, एकचोटि चाहिँ नि ल भन्नुहोस् न, आज रूपेश महत कहाँ हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो केशव प्रसाद दाहाल।
केशव प्रसाद दाहाल। पक्कै पनि केशव प्रसादलाई धेरै धेरै धन्यवाद। उहाँले एकदमै सहयोग गर्नुभयो आजको यो खबर अनुगमनका लागि। जो प्रशासनको प्रमुख हुनुहुन्छ उहाँले एउटा आफ्नो हिसाबले लिनुपर्ने इनिसिएसन, एउटा जिम्मेवारी पनि उहाँले चाहिँ लिनुभयो र उहाँले स्पष्ट रूपमा भन्नुभयो, मैले भन्दा, मैले गर्दा, मैले दिएका चिजहरू, मैले गर्नुपर्ने निर्देशनहरू मैले गरेको छु। यद्यपि अब त्यो पालना गर्ने दायित्व कर्मचारीकै हो र अब सरलाई एउटा अन्त्यमा सुझाव पनि कारबाहीका लागि जो जो चाहिँ आज आउनु भएको छैन, ढिला आउनु भएको छ, उहाँहरूको विषयमा तपाईँले कार्यालयका प्रमुखसँग सम्पर्क गरेर कारबाहीको पत्र आजको हाजिर गर्न नदिने भनेर तपाईँले सुझाव र उहाँसँग टेलिफोन कुराकानी गर्नुहुन्छ अब?
गर्छु, आएपछि म गर्छु।
किनकि सञ्चार माध्यममा आएर यसो यसो गरेर गइसकेपछि अब तपाईँलाई त थप एउटा चाहिँ हिम्मत पनि बढ्यो होला होइन? यो त तपाईँमाथि चाहिँ प्रश्न हो नि, त्यस कारणले अब ढिला अब आउने कर्मचारीको हाजिर हुन्छ कि हुँदैन सर? अब चाहिँ भनिदिनुहोस्, अब रोकिदिन्छ तपाईँ?
हुँदैन। हुँदैन।
यति भन्छौँ, तपाईँले नेपाल जनताले तिरेको करबाट तलब भत्ता खाएपछि जनताप्रति चाहिँ उत्तरदायी हुनैपर्छ। हवस् त, आजको लागि इजलास छड्के यति नै। म पनि बिदा हुन्छु। नमस्ते।
11 बज्दा पनि कर्मचारी नआउने कस्तो कार्यालय? जति बेला आए पनि हाजिर गर्न पाइने, एक दिनको मात्रै होइन एक सातासम्मको एकै दिन हाजिर गर्न पाइने कार्यालय। अब समयको पालना होस्, सुरु गरिएका आयोजना समयमै सकिउन्, बस हाम्रो चाहना यति। अब पालो जनगुनासोको। देशभर कोरोना भाइरसको त्रास देखाएर व्यापारीहरूले कालो बजारी गरिरहेका छन्। दैनिक उपभोग्यका सामान तथा मास्कमा समेत मनलाग्दी मूल्य लिँदा समेत सरकारी निकाय चनाखो देखिएको छैन। बजार अस्तव्यस्त हुन लाग्दा समेत अनुगमन प्रभाव भन्दै उपभोक्ताले गरेको गुनासो। अबका क्रम।
अब विभिन्न नयाँ नयाँ प्रकृतिका रोगहरू चाहिँ फैलिरहेको छ र आइरहेछ। त्योसँग मान्छेले जुझ्नु चाहिँ पर्छ नै। यो जतिसुकै वैज्ञानिक आविष्कार भए पनि नयाँ नयाँ रोगहरू निस्कन्छन् र यो वास्तविकता पनि हो। र यसबाट हामी सतर्क हुन र त्यसबाट बच्न हामीले भरपुर उपायहरू अपनाउनुपर्छ। र यो अब चाइनाबाट सुरु भए तापनि नेपालमा यो भित्रने क्रम र सम्भावना व्यापक छ। यसबाट सचेत सरकार, नागरिक लगायत सम्पूर्ण व्यक्तिहरू सचेत रहनु आवश्यक छ। म त्यस्तो दैनिक उपभोग्य सामान किन्न म आफै चाहिँ गएको छैन र हल्ला चाहिँ दैनिक उपभोग्य सामानमा चाहिँ अब कालोबजारी व्यापक चाहिँ अनियमितता र मूल्य वृद्धि गरिया छ भन्ने सुनिया छ। र दैनिक उपभोग्य सामान बाहेक अरूमा मैले त्यस्तो जस्तै आज म पनि सपिङ गरेर निस्केँ होइन, त्यसमा खासै प्रभाव चाहिँ परेको छैन। तर दैनिक उपभोग्य सामान जस्तै मास्कहरू, अब ग्यासहरू, खाने नुन तेलहरू, चिनीहरू, यिनीहरूमा चाहिँ कालोबजारी चाहिँ भएको सुनिएको छ। र यसले चाहिँ यो वास्तविकता भन्दा पनि यसमा चाहिँ अलिकति भ्रम सिर्जना गरिरहेछ। र फेरि आम नागरिक के छ भनेपछि अलिकति तत्काललाई नभएर भविष्यको पिर होइन, भविष्यको लागि चाहिँ सङ्ग्रह गरेर राख्ने बानी जुन हाम्रो नेपालीको पहिलेदेखि हो, त्यसले गर्दाखेरि कृत्रिम अभाव सिर्जना हुने सम्भावना चाहिँ रहन्छ।
त्रसित भन्दा पनि यस्तो छ, अब खासै अब नेपालमा अब समाचार सञ्चार माध्यम अनुसार त अब नेपालमा खासै केही पनि कोही पनि त्यसको चाहिँ प्रभाव खासै परेको भन्ने छैन होइन। तर यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हरेक व्यवसायदेखि लिएर व्यापारिक उसमा चाहिँ सर्टेज चाहिँ छ। जस्तो बिहान भर्खरै म घरको लागि ग्यास सकेर गएको थिएँ, अब ग्यासै छैन बजारमा। अब उनीहरूले भन्छ गाडी अब कतिखेर आउँछ होइन, त्यतिखेर दिन्छु भन्छ। अस्तिसम्म रेगुलर पाइरहेको चिजहरू अब कता कता व्यापारहरू रेस्टुरेन्टहरूमा मान्छेहरू चाहिँ कमै छन् होइन। अब जस्तो सञ्चार माध्यमहरूमा चाहिँ तपाईँको यो भिडभाडमा नहिँड्नुहोस् यो भन्दाखेरि पनि धेरै नै चाहिँ जनमानसमा चाहिँ यसले गर्दाखेरि नै अलिकति चाहिँ त्रास पैदा भएको चाहिँ मलाई महसुस भएको छ।
चाहिँ नेपाल भनेको यो हल्लै हल्लाको देश हो। यो हल्लै हल्लाले गर्दा पनि यो दैनिक उपभोग्य सामानहरूको नि अभाव हुँदै गइरहेछ। एकतिर त नाकाबन्दी भन्ने हल्लाले त्यत्तिकै त्रास फैलाइरहेछ। त्यसले गर्दा बाध्यताले पनि हामी चाहिँ नि यो बजारमा सामानहरू सबैले सङ्कलित गर्नपट्टि लागिरहेको छन्। जस्तै दैनिक उपभोग्य सामानहरू चामल, नुन, तेलहरूदेखि लिएर एउटैले चाहिँ 10-12वटा ग्यासहरू यसो थुपार्ने, 10-12 बोरा चामलहरू थुपार्ने, यसले गर्दा चाहिँ कृत्रिम अभावहरू खडा भइरहेको छ। अहिलेको आजको स्थितिमा सम्म चाहिँ छैन, तर सुन्नमा आएको चाहिँ अब यो बाहिरको नाकाहरू सबै बन्द गर्ने भनेको सुनेको छ। कतिको तथ्यपरक कुरा चाहिँ थाहा भएन होइन। तर यो हल्लै हल्लाले गर्दा चाहिँ यो जुन भइरहेको कुरा भन्दा पनि मिडियाले र यो मान्छेले फैलाउने अफवाहले गर्दा चाहिँ यसको असर धेरै नै पर्न गइरहेको छ नेपालीहरूमा।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।